लु नयाँ चामलको भात पकाएको, गिलो गिलो छ।
यो चाहिँ नयाँ चामल हो। यो चाहिँ भर्खरै नयाँ चामल, धान यतै उम्रेको धान हो यो। मिठो जस्तो छ भात। अब हल्का भोक लागेको अवस्था पनि छ।
नयाँ चामलको
अनि यो भोक लागेको बेला यस्तो भात त कति जान्छ भन्ने कुरो टुङ्गो छैन साथीभाइ हो।
गिलो हुन्छ के काम,
हातले हान्दा
आज यो काँसाको थालमा भात यस्तो पनि भनाइ हुन्छ भन्दै हुनुहुन्छ उहाँले।
यस्तो पनि भनाइ हुन्छ।
भनाइ के हो भन्दा अर्को के नै भन्नु छ र हामीले खाना खाने बेलामा।
यो अहिले बोटको
यो चाहिँ यो च्याउ हो, स्थानीय च्याउ हो कि कस्तो हो यो?
च्याउ होइन, हुन त यो बनेपातिरै फलेको च्याउ हो, यहाँ पाँचखालमा चाहिँ हुँदैन, बनेपातिर।
यो चाहिँ च्याउ उहाँहरूले च्याउ चाहिँ उताबाट निकासी गर्ने, तरकारीबाट चाहिँ यहीँबाट पठाउने होइन? यहाँ त तरकारी खेती हुने हो नि त यहाँ। यो चाहिँ के हो नि फेरि?
यो आलु र उत्यो सिमीको तरकारी,
यो आलु र सिमीको तरकारी। तरकारी पनि किसिम किसिमको छ। यो चाहिँ के हो थाहा छैन यो।
यो दाल तताएको।
ए दाल। यो भोक लागेको झोङमा यस्तो खाना त कति मिठो हुन्छ भन्ने कुरो टुङ्गो छैन, खाएपछि खानेलाई थाहा हुन्छ। खाना पस्किँदै हुनुहुन्छ उहाँले।
ल बसौँ बसौँ,
अनि शीतलले खाना, शीतल पनि बस्नु पऱ्यो नि खाना होइन?
म चाहिँ सँगसँगै पस्किन्छु।
बस्ने दाइ।
म
भोक लागेछ होला नि होइन? यो न्यु इयरमा अहिले के छ न्यु इयरको माहौल?
भोक त अघि
कति नसक्नु भन्दैछ
खै ठिकै।
ठिकै छ, उत्साह जोस जाँगर राम्रै छ।
राम्रै छ।
र यहाँ यो दाल उम्लिँदैछ यहाँ।
नपकाऊ है, त भट्टक्क गाह्रो छ।
यो चाहिँ के को अचार हो थाहा भएन।
उयो उता उसको
यो के को अचार हो यो? यो अचार हो कि के हो थाहै भएन।
कुन चाहिँ अचार, त्यो अचार होइन, त्यो ऊ त्यो क्या
खै के ल्याउनु भनेको?
यहाँ तरकारी, यहाँ भात, यहाँ मासु।
यहाँ दही खनाउने क्या, त्यो गोटुको यहाँ भट्टक्क लड्छ।
यो चाहिँ एक दहीको पाँच खालको लोकल दही हो होइन यो?
हो
यो चाहिँ पुरा यहीँ बनेको लोकल दही। अनि यो दही अहिले गर्मीमा दहीहरू यस्तो एकदम खाने प्रचलन छ यतातिर, र हामी पनि दही खाने तर्खरमा
यहाँ लगेर राख अनि त्यो बोटुको राखिदिनु
हुन्छ। अहिले यहाँ खानपिन, पानी पऱ्यो के हो बाहिर?
परे जस्तो छ।
पानी पऱ्यो साथीभाइ हो। अहिले यात्रामा छौँ हामी, पानी परेको छ बाहिर।
यो अचार हालेर खाने
अब हामी चाहिँ भोकले यहाँ खाना खाने क्रम जारी छ। हाम्रो यहाँ श्यामले खाना पड्काउँदैछन्।
नयाँ वर्षमा मिष्ठान्नै भोजनमा सुरु गरियो।
कस्तो छ खाना?
एकदम मैले सोचेको जस्तै छ। म अलिक पिरो खाँदिनँ, अनि यो एकदम टेस्टमा एकदम मिठो खानालाई बनाउने यो हात चाहिँ पक्कै पनि कुनै 5 स्टारकै हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता। त्यस्तै त्यस्तै टेस्ट छ। यो च्याउ रहेछ विशेष,
च्याउ,
अनि यहाँ सिमी तरकारी पनि रहेछ, यो खाने मौका पाएँ। अनि अर्को यहाँ यसो कुखुरा पनि चाख्ने मौका पाएँ।
झिङ्गा पनि आउला अहिले ट्याक्क लाग्यो।
यो चाहिँ हाम्रो यहाँको दिदीकै लोकल कुखुरा अरे।
लाठी पानीतिर यहाँ छिटाउनु
अनि
त्यहीँ राख्नु नि। अहिले यहाँ फोटो सार्नुलाई
पानी।
यो बाक्लो दाल, साह्रै बाक्लो दाल खाने अवसर मिलेको छ आज।
राख्नु।
त्यो
अर्को यो मिष्ठान्न अचार पनि रहेछ, यो लप्सीको के के मिसिएको, सायद मुला गाजर, एकदम स्वादिलो छ यो।
अचार।
अनि अन्तिम हाम्रो डिस चाहिँ यो दहीलाई मैले खाने मौका पाएको छु। यसो चाखी चाहिँ हाल्छु म, कति गुलियो छ कि के छ। यो गुलियो छ, यो जुजु धाउ जस्तै गुलियो पाएँ मैले।
आज हामी पुरा बाहिर पानी परेको छ, मुसुलधारे हुरी बतास पाँचखालमा, वैशाख 1 गते 2076 साल। यहाँ चाहिँ बडो कता आज पिकनिक जानेहरूलाई चाहिँ पुरा चाहिँ खतम भयो होला, थाहा छैन के के गरे, तर आज एकदम निकै गम्भीर किसिमकै हुरी बतास चल्यो, पानी पर्यो। म चाहिँ यहाँ भोक टन्टालापुर परेको हुनाले खाना खाँदैछु। यो कुखुराको मासु, तरकारी, आलु, भात, यहाँको पाँचखालको नयाँ चामल, खेतमा आफ्नै बारीमा रोपेको। यो दाल
अलिक पछाडि सर्नु अनि सन्देश।
मिठो छ। ए दाल, यो दाल पनि लोकल हो, मिठो यहीँको।
मम्मी, फेरि चुयो पानी, फेरि चुयो पानी मम्मी,
दाइ
ल ल चुहोस् हुन्छ,
चुयो।
हामीले यो खाँदैछौँ, बाहिर पानी परिरहेछ, भित्र हामी खाँदैछौँ।
ल हुन्छ हुन्छ।
हो, जाऊ जाऊ हेर शीतल।
पानी नै भित्र आइसक्यो अरे। आमामामा, त्यस्तो पानी त कसरी पर्यो है? कहाँ कहाँ के के पर्यो भन्ने टुङ्गो छैन आज। ए, हामी खाँदैछौँ। मिठो छ मासु। ल जा। यो प्रन। यो पापड।
नखिच शीतल।
दर्शकवृन्द, आज हामी यात्रामा छौँ र हामीले भनिसक्यौँ जिन्दगी यात्रा हो, कहिले कहाँ पुगिन्छ, कहिले कहाँ पुगिन्छ, कहिले के हुन्छ, कहिले के हुन्छ, होइन? तर पनि हामीले यहाँ खानपिन चाहिँ गरिराखेका छौँ। अहिले हामी फेरि यताबाट पानी रोकेपछि हाम्रो यात्रा अगाडि बढ्छ र यहाँहरूले निश्चय पनि हाम्रो यो भ्रमण, यो यात्राको अथवा भिडियो हेरेर निश्चय पनि मनोरञ्जन लिनुहुनेछ भन्ने कुरा हामीले आशा राखेका छौँ। र आज हाम्रो यो खाना खुवाइ मासु माथि धनियाँ राखेको छ, यो यहीँको उहाँले आफैले पाल्नुभएको कुखुरा, मिठो छ।
नयाँ सालको सुरुवातको खाना होला नि त दाइ?
नयाँ सालको सुरुवातको पहिलो लन्च भन्दा पनि हुन्छ यो। 2076 सालको नयाँ लन्च हो यो। म दही चाहिँ चाखेको छैन, दही चाखेर हेरौँ यसो भातसँग मिसाएर। दही टेस्टी रहेछ, मिठो। दही मिठो छ, मासु मिठो छ, तरकारी मिठो छ, यो मिठो छ, त्यो सबै मिठो छ, दाल मिठो छ, सबै चिज मिठो छ। र यो मिठो खानासँगै 2076 सालको हाम्रो यात्रा सुरु भएको छ र यहाँहरूको पनि आउने यो साल सुखद रहेको होस्, आशिषमय रहेको होस्, प्रगतिमय रहेको होस् भन्दै हामी नयाँ वर्षको शुभकामना पनि यहाँहरूलाई दिन चाहन्छौँ। यहाँहरूको सबै जीवन, परिवार, कामहरूमा सफल र आशिष।